गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5 सहकारीबाट रकम गएको अभियोगमा संस्थाका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछाने अहिले कानुनी लडाईँ लडिरहेका छन्। गत कार्तिक 2 गते सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको आरोपमा पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछाने 84 दिन हिरासतमा बसेर गत बिहिबार 65 लाख धरौटीमा छुटेका थिए। उक्त मुद्दा कास्की जिल्ला अदालतमा कायमै छ। यता काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा आइतबार अदालतमा उपस्थित भएका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले फेरि न्यायिक हिरासतमा पठाएको छ। आइतबार उनको बयान सकिए पनि थुनछेक बहस नहुने भएपछि सोमबार पुनः उपस्थित गराउने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको थियो। सोमबार उनको थुनछेक बहस सुरु त भयो, तर रासोपा नेता, कार्यकर्ता तथा समर्थकले अपेक्षा गरे जस्तो उनी हिरासतबाट छुट्न भने सकेनन्। सोमबार थुनछेक बहस नसकिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमै पठाएपछि रासोपाका नेता कार्यकर्ता आक्रोशित बने। थुनछेक बहस नसकिएको भन्दै न्यायिक हिरासतमै पठाउने न्यायाधीशको आदेशपछि अदालत परिसर बाहिर रासोपाका कार्यकर्ता तथा समर्थकहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उत्तेजक नाराबाजीमा उत्रिए। मंगलबार माघे संक्रान्ति र माघीको बिदा भएकाले लामिछानेको थुनछेक बहस बुधबार मात्रै हुने भएको छ, जसले गर्दा उनी कम्तीमा थप 2 दिन हिरासतमै बस्नुपर्ने भएको हो। सोमबार भएको थुनछेक बहसका क्रममा सरकार पक्ष र जारवाला पक्षका वकिलहरूले बहस गरेका थिए। जारवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेसँगै समय अभाव भएको भन्दै न्यायाधीश माधव अधिकारीले बहस टुङ्ग्याउने जनाउ दिएका थिए। लगत्तै लामिछाने पक्षका वरिष्ठ अधिवक्ता सुशील पन्त आसनबाट उठेर इजलासको अगाडि पुगेका थिए। उनले लामिछाने आफै अदालतमा हाजिर हुन आएकाले उनलाई वकिलको वा परिवारको जिम्मा लगाउन न्यायाधीशलाई आग्रह गरेका थिए। अधिवक्ता पन्तको आग्रह लगत्तै सहकारी पीडितका तर्फबाटका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले प्रतिवाद गरेका थिए। उनले थुनछेक आदेशबाट समेत रवि पूर्व पक्षका लागि जाने व्यक्ति भएकाले उनलाई प्रहरीकै जिम्मामा छाडिदिनु पर्ने तर्क गरेका थिए। यस क्रममा दुई अधिवक्ताबीच न्यायाधीशकै अगाडि घम्सा घम्सीकै अवस्था भएपछि न्यायाधीश अधिकारीले हस्तक्षेप गरेका थिए। न्यायाधीश अधिकारीको हस्तक्षेपपछि रवि आफै इजलास नजिक पुगेर आदेशको आफूले सम्मान गर्ने बताएका थिए। सोमबार भएको थुनछेक बहसमा सरकारी वकिलका तर्फबाट 11 जना र जारवालाका तर्फबाट 2 जनाले समय खर्चिएको र आफूहरूले पालो नपाएको लामिछानेका पक्षका कानुन व्यवसायीले बताए। काठमाडौँ जिल्ला अदालतले पनि कास्कीको आदेशलाई टेकेर निर्णय सुनाउनेमा विश्वस्त रहेको र न्याय पाउने लामिछाने पक्षका वकिलले आशा व्यक्त गरे।
विषयवस्तु एउटै, अवस्था एउटै, अझै सम्पत्ति शुद्धिकरण को चाहिँ विषय नरहेको, कास्की जिल्ला अदालतले एउटा बाटो खोलेको अवस्थामा 1-1.5 घन्टा बहस पैरवी गर्दा सम्पूर्ण कुरा समाप्त हुन्छ भन्ने आशाका साथ रवि लामिछानेज्यूलाई इजलास समक्ष उपस्थित गराइएको थियो।
सोमबारको थुनछेक बहसमा न्यायाधीशले नै बहसको समय निर्धारण गरिदिएका थिए। रविको तर्फबाट एक दर्जन वकिलले बहस गर्ने सुरसार गरे पनि समय अभावका कारण पूर्व निर्धारित सूचीलाई हेरफेर गर्दै पूर्व महान्यायाधिवक्ता द्वय रमन श्रेष्ठ र डाक्टर सुशील पन्तले बहस गर्ने भनिए पनि रवि पक्षको बहस पनि बुधबार मात्र हुने भएको छ। यस्तै दर्जनभन्दा बढी सरकारी वकिल बहस गर्न इजलासमा उपस्थित भए पनि न्यायाधीशले समय पाबन्दी तोकेपछि केही सरकारी वकिल बहस नगरी फर्किएका थिए। बहसका क्रममा लामिछाने पूर्व गृहमन्त्री भइसकेका व्यक्ति भएकाले हिरासतमा नराखी बाहिर राख्दा प्रमाण नष्ट गर्न सक्ने सम्भावना जीवितै रहेकाले थुनामै राख्नुपर्ने सरकारी वकिलको दलिल थियो। जायरवालाका तर्फबाट बहस गरेका अधिवक्ताहरूले कास्की जिल्ला अदालतबाट आफूहरू अन्यायमा परेको भन्दै लामिछानेलाई थुनामै पठाउन माग गरेका थिए। यस्तै कास्की जिल्ला अदालतको आदेशमै काठमाडौँ जिल्ला अदालत सामु सुम्पिनु भनिए पनि रवि आफैले अदालतमा हाजिर हुन्छु भनेपछि लचक बनेको प्रहरीमाथि सोमबार बेन्चमा प्रश्न उठेको छ। जायरवालाका तर्फबाट बहस गर्ने अधिवक्ताले प्रहरीको भूमिकामाथि प्रश्न उठाएका छन्। सहकारीको रकम अपचलन आरोपमा लामिछाने विरुद्ध पोखरा र काठमाडौँका साथै अन्य 3 जिल्लामा पनि अनुसन्धान भइरहेको छ, जसले गर्दा पोखरापछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा खेपिरहेका उनले अन्य 3 जिल्लामा समेत धाउनुपर्ने देखिन्छ। यसअघि बयानका लागि उनलाई पोखराका साथै काठमाडौँ, रूपन्देही, पर्सा र चितवन पुर्याइएको थियो। तर न्यायालयले चाहेको खण्डमा बयानका लागि 5 जिल्लामा सुरक्षा फौजसहित दौडाउनु पर्ने सत्ता न्यायालयले समन्वय गरी एउटै अड्डाबाट न्यायिक निरूपण गर्न सक्ने पूर्व न्यायाधीशहरूको भनाइ छ। जिल्ला अनुसारकै अभियोजन र न्यायाधीशको इजलास अनुसारकै न्यायिक सम्पादनले रवि हैरान भएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बताउँछन्।
रवि पुलिस कस्टडीमा छ। रविको लागि चारैवटा निकायहरू चाहिँ नि सरकार हुन् तिनीहरू। अब यहाँ के भयो तपाईँको, एउटा जिल्लाको एउटा सरकारले नि रवि यसमा थुनामा छ। अब त्यहाँ जति थुन्छ त्यहाँ थुनोस्, त्यसपछि हामी पनि उसको जाहेरी लिएर बसेको छौँ। फेरि हामी यसलाई अर्को 30 दिन अथवा अर्को 90 दिन सुरु गर्छौँ। प्रहरी र सरकारी वकिलसँग त म्यान पावर छ। रविलाई लिएर जाँदाखेरि सिक्युरिटी खतरा हुनसक्छ, होइन? तर त्यहाँको सरकारी वकिल र प्रहरी यहाँ आएर ऊ जुन ठाउँमा थुनेको छ नि ती उसँग सोधपुछ गरेर बयान लिएर गयो भने त अनि त्यो थुनिने मान्छेलाई पनि बढी जेल बस्नु, बढी कैद बस्नु परेन, मुद्दा पनि चाँडो टुङ्ग्यो नि।
स्वर्णलक्ष्मी सहकारीकै मुद्दामा प्रतिवादी रहेका दुईजना यसअघि नै धरौटी तिरेर छुटिसकेका छन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सरकारी वकिलको कार्यालयले गत पुस 21 गते लामिछानेसहित 39 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। यो मुद्दामा 1,19,49,21,270 रुपैयाँ बिगो माग गरिएको छ। लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक जीवी राईको हकमा 5,08,69,633 रुपैयाँ संयुक्त बिगो माग दाबी गरिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।